इलेक्ट्रिसिटी म्याग्नेटिजम 9 मार्क्सको, सो 12 मार्क्सको चाहिँ पोर्सन्सहरू हुन्छ। अनि मेकानिक्स 10 मार्क्सको आयो भने 22 मार्क्स जतिको जान्छ, फिजिक्सको 50% पोर्सन मेरो हुन्छ। यसो हुन्छ के अरे यो जुन चाहिँ के अरे 12 क्लासको स्टुडेन्ट्सहरू छ तिमीहरूलाई अलिअलि भनिदिन्छु ल। आज अलिकति इन्ट्रोडक्सनमै राखौँ, म इलेक्ट्रिसिटी चाहिँ एकछिन स्टार्ट गरिहाल्छु। के अरे यो क्लास 12को पोर्सनसँगै यदि हाम्रो लेक्चर्सहरू लगिरहेको छ भने कुरा के हुन्छ भन्दाखेरि चाहिँ हामीले अलिकति इन्ट्रान्सको वेमा चाहिँ फोकस गर्छौँ, हामीले एमसिक्यूहरू चाहिँ बढी फोकस गर्छौँ। यहाँ के अरे क्लासेसहरू गराउँदाखेरि चाहिँ लेक्चरमा चाहिँ एमसिक्यूलाई बढी फोकस गर्छौँ। तर 12को कोर्सभन्दा फरक चाहिँ केही पनि हुँदैन कि हामी 12को कोर्सलाई नै स्टडी गर्ने हो अहिले पनि। सो 12 किनभने इक्जाममा सोध्ने भनेको 12को के अरे कोर्स नै हो। सो 12को कोर्सलाई नै हामी स्टडी गर्छौँ, अनि तर हामी चाहिँ अलिकति डिटेलमा स्टडी गर्छौँ। अनि तिमीहरूले 12मा चाहिँ कुनै च्याप्टर तलमाथि गरेर पढाएको छौ अथवा कुनै च्याप्टर कन्सेप्ट बुझाएको छैनौ भने त्यो च्याप्टर कन्सेप्ट बुझाउन चाहिँ हामी यहाँ खोज्छौँ, तर कुरा चाहिँ 12 जस्तै हुन्छ ल। अनि हामी चाहिँ थ्योरीहरू पनि गर्छौँ, डेरिभेसन्सहरू पनि गर्छौँ, प्राय गर्छौँ, डेरिभेसन्सहरू पनि गर्छौँ। हामीले चाहिँ मेनली चाहिँ हामी क्वेसन सेटमा चाहिँ बढी फोकस गर्छौँ, तर 12 जस्तै हुन्छ ल। त्यही भएर चाहिँ त्यो धेरै आत्तिनु पर्दैन। 12सँग यदि कोर्स लगिरहेको छ भने चाहिँ तिमीलाई 12मा चाहिँ इफेक्टिभ हुन्छ। अनि त्यति नै मैले भने ल। सिबिएससीकोले इक्विभ्यालेन्ट बनाउनु पर्छ होला I guess ल, मलाई त्यतिकै डिटेलमा चाहिँ याद भएन है ल। सो मैले यति चर्चा गरेँ ल। अनि अहिले चाहिँ अब च्याप्टरतिर बढौँ ल। हामी सुरुमा चाहिँ हेर्छौँ, आज हेर्न थालेको भनेको चाहिँ यो करेन्ट इलेक्ट्रिसिटी च्याप्टर भन्ने हो। ल, यो करेन्ट इलेक्ट्रिसिटी च्याप्टरबाट चाहिँ यसपालि नै इक्जाममा चाहिँ 3 मार्क्सको क्वेसन आएको थियो ल, 3टा क्वेसन थियो है यो करेन्ट इलेक्ट्रिसिटी च्याप्टरबाट मात्र। यो यति इम्पोर्टेन्ट च्याप्टर छ। यहाँ रेजिस्टेन्सको पर्सेन्ट चेन्जवाला एउटा क्वेसन सोधेको थियो, अनि तल माथि गएर चाहिँ क्वेसन्सहरू आएको थियो। सो जम्मा 3 मार्क्सको क्वेसन एउटा च्याप्टरबाट थियो ल, करेन्ट इलेक्ट्रिसिटी च्याप्टरबाट चाहिँ। सो हामी अहिले चाहिँ करेन्ट इलेक्ट्रिसिटी च्याप्टर चाहिँ स्टडी गर्दैछौँ ल। सो आज अब कति हाफ जति बाँकी छ। सो आज हामी यो करेन्ट इलेक्ट्रिसिटी च्याप्टरमा चाहिँ करेन्ट भनेको हो के, अनि त्यसपछि करेन्टलाई चाहिँ हामीले कसरी डिफाइन गर्ने भन्ने कुराहरू अलि स्टडी गरौँला, अनि करेन्ट डेन्सिटीको बारेमा बुझौँला, अनि करेन्टको डाइरेक्सन्सहरू हुन्छ त्यो डाइरेक्सन्सहरू हेरौँला, अनि त्यसपछि ड्रिफ्ट भेलोसिटीको कन्सेप्ट चाहिँ आज लिन खोज्छु ल। अनि बाँकी अरू कुराहरू चाहिँ हामी फर्दर क्लासेसहरूमा स्टडी गर्छौँ यो च्याप्टरमा चाहिँ। सो अलिकति स्टार्टिङ भएको हुनाले म हल्का हल्का चाहिँ च्याप्टर बढाउँछु ल है। डिप्लोमा स्टुडेन्ट्सहरू छौ भने चाहिँ अलिकति तिमीहरूको चाहिँ के अरे +2 हुँदैन, त्यही भएर चाहिँ च्याप्टर चाहिँ राम्ररी पढेको हुँदैन। त्यही भएर हाम्रो यहाँ च्याप्टर्सहरू चाहिँ स्टडी गर, हामी जसरी पढाउँछौँ अनि डिटेलमा चाहिँ हामी स्टडी गर्छौँ है। सो के अरे डिटेलमा तिमीहरूले स्टडी गरौँ ल, अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने +2 त पढाएको छैनौ, त्यही भएर चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यही भएर हामीले बिस्तारै जान्छौँ अनि प्रत्येक कन्सेप्टलाई म केलाउँदै केलाउँदै जान्छु, अनि हामी सबै फ्याकल्टीहरू त्यसरी नै गर्छौँ। अनि त्यही भएर चाहिँ फोकस गरौँ के अरे स्टडी गर्दाखेरि चाहिँ। स्टडी गर्ने कुराहरू मेटेरियल्सहरू त सबै यति नै हुन्छ जुन हामी प्रोभाइड गर्छौँ। सिबिएससीको लागि चाहिँ गाह्रो हुँदैन है, सिबिएससीको बोर्ड त झन् राम्रो बोर्ड छ उनीहरूको पनि। सो 11 12 यदि दिएर आएको छ भने चाहिँ लगभग उस्तै उस्तै नै हो। म सिबिएससीको बोर्डको स्टुडेन्ट्सहरूले पनि यहाँ पढाउँछु धरानमा चाहिँ। अनि के अरे तिमीहरूको बुक पनि मैले हेरेको छु, सिबिएससीको बोर्डको बुक चाहिँ, एनसिआरटीको बुक चाहिँ, अनि प्लस त्यो एक्स्ट्रा बुक्सहरू हुन्छ सबै हेरेको छु मैले। अनि इभन आज पनि मेरो एउटा क्लास थियो यहाँ सिबिएससीमा चाहिँ। अनि त्यही भएर चाहिँ कोर्स चाहिँ लगभग सिमिलर सिमिलर नै छ। सो गाह्रो भन्ने कुरा चाहिँ हुँदैन है। अनि त्यहाँ चाहिँ त्यही हो, एमसिक्यू तिमीहरूले त्यहाँ प्र्याक्टिस गरेको छौ भने चाहिँ सजिलै हुन्छ। अनि किनभने त्यहाँ सिबिएससी बोर्डमा एमसिक्यू पनि आउँछ, हुन त हाम्रो यता नेपाल बोर्डमा पनि आउँछ एमसिक्यू, तर हामीले मेनली एमसिक्यूलाई फोकस गर्छौँ। कोर्स चाहिँ उस्तै छ र सिबिएससी बोर्डको पनि अनि हामी नेपालीको बोर्डको पनि, त्यही भएर गाह्रो चाहिँ हुँदैन। ल सो हामी सुरु गरौँ ल च्याप्टर चाहिँ। अब यति इन्ट्रोड्युस गरेँ। यसो हुन्छ, म क्लास सक्ने बित्तिकै तिमीहरूले पिडिएफ पाइहाल्छु ल। क्लास सक्ने बित्तिकै हामी जुन तिमीहरूले टेलिग्राम ग्रुपमा जोइन गरेका छौँ त्यो ग्रुपमा चाहिँ क्लास पढाइ के अरे म च्याप्टर फरवर्ड गरिदिइहाल्छु, के अरे यो पिडिएफ फरवर्ड गरिदिइहाल्छु ल। अनि त्यही भएर तिमीहरूले नोट बनाउँदाखेरि के छुट्याएको छ भने त्यहाँबाट कपी गर्दा भयो है। सबसे बेस्ट भनेको कपी पेन लिएर हल्का हल्का टिप्दै गरेको राम्रो, किनभने यतिकै तिमीहरू लेक्चर हेर्दै बस्यो भने भइहाल्छ त्यो। ल सो करेन्ट इलेक्ट्रिसिटी छ। सुरुमा चाहिँ हामी सुरु गर्छौँ इलेक्ट्रिक करेन्टबाट है। इलेक्ट्रिसिटी छ, ठिक छ। सुरुमा चाहिँ हामी इलेक्ट्रिक करेन्टबाट सुरु गरौँ।
इलेक्ट्रिक करेन्टबाट है। सो इलेक्ट्रिक करेन्ट भनेको हो के सुरुमा हामी बुझ्छौँ, अनि त्यसपछि यसको डाइरेक्सन्सहरूको बारेमा अलिअलि चर्चा गर्छौँ। सो इलेक्ट्रिक करेन्ट भनेको चाहिँ हामीले करेन्ट इलेक्ट्रिसिटी भनेर भन्न खोजिरहेछौँ। सो इलेक्ट्रिक करेन्ट भनेको चाहिँ हामीले युज गर्ने अहिलेको वर्ल्डमा के अरे मोस्ट पपुलर एप्लिकेसन्स हुन्छ। बिना करेन्टको हामी केही पनि गर्न सक्दैनौँ अहिले त, अनि के अरे इलेक्ट्रिसिटीको बिना त। अनि सो इलेक्ट्रिसिटी भनेको चाहिँ त्यति इम्पोर्टेन्ट रोल हाम्रो लाइफमा प्ले गर्छ। इलेक्ट्रिसिटीले चाहिँ एउटा फ्यान बाल्नु चलाउनु पऱ्यो, इलेक्ट्रिसिटी चाहियो हामीलाई। के अरे यो मेरो आइप्याडमा चार्ज कम भइरहेको छ, मैले चार्जमा हाल्नु पऱ्यो, इलेक्ट्रिसिटी चाहियो हामीलाई चाहिँ। अनि के अरे बत्ती बलिरहेको छ, सबै इलेक्ट्रिसिटी चाहियो। सो इलेक्ट्रिसिटी चाहिँ धेरै इम्पोर्टेन्ट छ। अनि इलेक्ट्रिसिटी भनेको वास्तवमा हो के भन्दाखेरि चाहिँ एउटा एटम भन्ने कुरा हुन्छ, अनि एटमको भित्रपट्टि चाहिँ न्युक्लियस हुन्छ जहाँ चाहिँ प्रोटोन र न्युट्रोन भन्ने कुरा हुन्छ। अनि त्यो न्युक्लियसको वरपर चाहिँ इलेक्ट्रोन्सहरू घुमिरहेको हुन्छ। सो इलेक्ट्रोन्सहरू चाहिँ न्युक्लियसको वरपर घुमिरहेको हुन्छ, यसले चाहिँ एउटा एटम बनाउँछ। अनि एटम्सहरू मिलेर चाहिँ कुनै पनि सब्सट्यान्स, कुनै पनि बडी बनेको हुन्छ। सो मैले एउटा यदि आइरनको रड लिएँ भने, एउटा आइरनको बडी लिएँ भनौँ, एउटा वायर लिएँ अथवा रड लिएँ भने चाहिँ त्यो आइरनको रडमा चाहिँ आइरनको एटम्सहरू छ। अनि त्यो एटम्सहरूमा चाहिँ जुन इलेक्ट्रोन्सहरू हुन्छ त्यो इलेक्ट्रोन्सहरू चाहिँ मुभ गर्न क्यापेसिटी हुन्छ कि त्यो के अरे आइरनभित्र चाहिँ इलेक्ट्रोन्सहरूको चाहिँ। अनि त्यो इलेक्ट्रोन्सहरू मुभ गर्दाखेरि चाहिँ त्यो मुभमेन्ट अफ इलेक्ट्रोन्सहरूलाई चाहिँ हामीले करेन्ट भन्छौँ। त्यो इलेक्ट्रोन्सहरू जुन मुभ गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले करेन्ट भन्ने गर्छौँ। अनि त्यो मुभमेन्ट गर्दाखेरि चाहिँ इलेक्ट्रोन्सहरूले चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ एनर्जी चाहिँ क्यारी गर्छ भनौँ सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि है। वास्तवमा यति सिम्पल चाहिँ हुँदैन, तर इलेक्ट्रोन्सहरू जतिखेर चाहिँ वायरमा मुभ गर्छ तिनीहरूले चाहिँ एनर्जी क्यारी गर्छ। अनि त्यो एनर्जी क्यारी गर्दाखेरि चाहिँ एक ठाउँबाट एक ठाउँ अर्को ठाउँमा एनर्जी ट्रान्सफर गरिदिन्छ। अनि यसले गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी भन्ने फेनोमेना देखिन्छ। सो हाम्रो हाइड्रो पावर स्टेसन्सहरू हुन्छ यदि मैले एसीको चर्चा गरेँ भने, अथवा हाम्रो ब्याट्रिजहरू हुन्छ यदि मैले डिसीको चर्चा गरेँ भने चाहिँ। सो त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। अनि त्यो जेनेरेट भएको जुन एनर्जी हुन्छ इलेक्ट्रिकल एनर्जी, त्यो एनर्जीलाई चाहिँ क्यारी गर्ने काम भनेको चाहिँ वायर्सहरूमा इलेक्ट्रोन्सहरूले गरिरहेको हुन्छ। अनि त्यो इलेक्ट्रोन्सहरूले क्यारी गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यो एनर्जी ट्रान्सफर गरिदिने काम गर्छ। अनि एनर्जी ट्रान्सफर भयो भने चाहिँ अब त्यो एनर्जी चाहिँ यदि मैले फ्यानमा गयो भने फ्यानमा एनर्जी जान्छ, फ्यान घुम्न थाल्छ। यदि बत्तीमा गयो भने बत्तीमा चाहिँ त्यो एनर्जी गएर चाहिँ बत्ती बल्न थाल्छ। अनि सो त्यो टाइपको हुन्छ। सो इलेक्ट्रिसिटी भनेको चाहिँ वास्तवमा यो करेन्ट भनेको चाहिँ इलेक्ट्रिक करेन्ट भनेको चाहिँ फ्लो अफ चार्ज भन्छौँ हामीले। चार्ज चाहिँ कति बगिरहेको छ भन्ने कन्सेप्टलाई चाहिँ हामीले इलेक्ट्रिक करेन्ट भनेर भन्छौँ। अनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्ने जुन कुराहरू छ तिनीहरूको चार्ज हुन्छ सबैको चाहिँ। इलेक्ट्रोनको समथिङ चार्ज हुन्छ, प्रोटोनको समथिङ हुन्छ, न्युट्रोन चाहिँ चार्जलेस भइहाल्यो। अनि सो यो कन्सेप्टलाई चाहिँ हामी इलेक्ट्रिक करेन्ट भन्छौँ है, कि कति चाहिँ चार्ज बगिरहेको छ कुनै पनि वायरमा, त्यो कुरालाई भन्छौँ हामीले इलेक्ट्रिक करेन्ट भनेर चाहिँ। सो हामी डिफाइन गर्दाखेरि चाहिँ इलेक्ट्रिक करेन्टलाई चाहिँ म क्यापिटल आईले डिनोट गर्छु अथवा स्मल I पनि हामी लेखिरहेको हुन्छ कुनै कुनै बेला। सो यो जुन इलेक्ट्रिक करेन्ट छ, यो इलेक्ट्रिक करेन्ट भनेको चाहिँ rate of flow of charge भयो। मैले चाहिँ यहाँ क्यू बाई टी लेख्छु ल। इलेक्ट्रिक करेन्ट भनेको चाहिँ क्यू बाई टी लेख्छु। यो क्यू भनेको चाहिँ चार्ज भइहाल्यो, CHARG charge भयो, इलेक्ट्रिक चार्ज। अनि टी भनेको टाइम भयो, टी भनेको टाइम भयो। सो कुनै पनि वायरमा चाहिँ कति चार्ज पर युनिट टाइम बगिरहेको छ त्यो कन्सेप्टलाई चाहिँ हामीले इलेक्ट्रिक करेन्ट भन्छौँ हामीले है। कति चार्ज चाहिँ युनिट टाइममा बगिरहेको छ त्यो कन्सेप्टलाई भन्छौँ हामीले इलेक्ट्रिक करेन्ट भनेर चाहिँ। युनिट टाइममा 1 सेकेन्डमा कति चार्ज चाहिँ बगिरहेको छ त्यसलाई भन्छौँ हामीले इलेक्ट्रिक करेन्ट भनेर चाहिँ। यो इलेक्ट्रिक करेन्ट भनेको चाहिँ स्केलर क्वान्टिटी हो। हामीले भन्छौँ इलेक्ट्रिक करेन्ट चाहिँ स्केलर क्वान्टिटी हो। यहीँ तल टिप्दु, ब्ल्याक पेन छैन। सो यो जुन इलेक्ट्रिक करेन्ट छ, इलेक्ट्रिक करेन्ट भनेको चाहिँ हाम्रो स्केलर क्वान्टिटी हो है। It is scalar quantity भन्छौँ हामीले, ठिक छ। इलेक्ट्रिक करेन्ट स्केलर क्वान्टिटी हो। अनि यसको एसआई युनिट भनेको चाहिँ एम्पियर हुन्छ ल। यसलाई चाहिँ हामीले एम्पियरमा नाप्ने गर्छौँ, AMPERE एम्पियरमा चाहिँ हामीले सर्टकटमा ए डिनोट गरिरहेको हुन्छौँ। सो इलेक्ट्रिक करेन्टलाई चाहिँ हामीले एम्पियरमा नापिरहेको हुन्छ ल। इलेक्ट्रिक करेन्ट आफै जुन 7वटा हाम्रो फन्डामेन्टल युनिट्सहरू छ एसआई युनिटमा चाहिँ, त्यसमध्ये एउटा फन्डामेन्टल युनिट भनेको चाहिँ इलेक्ट्रिक करेन्ट पनि हो ल। सो हामीले त्यहाँ पनि इलेक्ट्रिक करेन्टलाई एउटा फन्डामेन्टल युनिट भनेर हालेको छ हामीले, 7वटा फन्डामेन्टल युनिट भनेको चाहिँ एम्पियर भइहाल्यो। यसको सिजिएस युनिट भनेको चाहिँ एब एम्पियर भन्ने हुन्छ ल। सिजिएस युनिट भनेको चाहिँ एब एम्पियर अथवा यसलाई हामीले बायोट पनि भन्छौँ, तर यहाँबाट अहिलेसम्म क्वेसन चाहिँ मैले देखाएको छैन, त्यही पनि रिलेसन याद गरिहाल्नु। 1 एम्पियर भनेको चाहिँ 1/10 बायोट जति हुन्छ ल है। 1 एम्पियर भनेको चाहिँ 1/10 बायोट जति हुन्छ। सो यो चाहिँ रिलेसन भयो इलेक्ट्रिक करेन्ट चाहिँ। सो करेन्ट भनेको चाहिँ कुनै पनि वायरमा कतिवटा के अरे कति चार्ज बगिरहेको छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक करेन्ट भनेर भन्ने गर्छौँ ल। The amount of charge फ्लोइङ इन वायर भनेको चाहिँ इन गिभन टाइम भनेको चाहिँ इलेक्ट्रिक करेन्ट भन्ने कुरा भइहाल्यो। सो यदि मैले करेन्टलाई चाहिँ 1 एम्पियर करेन्टलाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ करेन्ट कतिखेर हामीले 1 एम्पियर भन्ने, हामीले भन्यो कि करेन्टको युनिट भनेको एम्पियर हो। सो करेन्टलाई चाहिँ 1 एम्पियर कतिखेर भन्ने? सो 1 एम्पियर करेन्ट भन्नको लागि चाहिँ हामीले चार्ज 1 कुलाम लिनु पऱ्यो अनि टाइम भनेको चाहिँ 1 सेकेन्ड लिनु पऱ्यो। भन्नाले the amount of के अरे करेन्ट, 1 एम्पियर करेन्ट भनेको चाहिँ 1 ampere can be define as the flow of 1 coulomb charge in 1 second भन्छौँ हामीले। 1 कुलम चार्ज यदि 1 सेकेन्डमा बगिरहेको छ भने त्यसलाई चाहिँ हामीले 1 एम्पियर करेन्ट भनेर डिफाइन गर्छौँ। सो म तल त्यो डिफाइन गरिदिन्छु। 1 एम्पियर करेन्ट भनेको चाहिँ 1 एम्पियर करेन्ट भनेको के भन्दाखेरि चाहिँ 1 एम्पियर करेन्ट भनेको चाहिँ हाम्रो flow of 1 COULOMB 1 coulomb charge in 1 second है। सो हामीले जुनसुकै कुराको फिजिक्समा डिफिनेसन गर्दाखेरि चाहिँ हामीले 1 1 भ्यालु चाहिँ पुट गरेर डिफाइन गरिरहेको हुन्छ ल प्रायः। सो मलाई यसलाई 1 बनाउनु छ भने यसलाई पनि 1 बनाइदिने, यसलाई पनि 1 बनाइदिने। त्यो चार्ज हो, चार्जको युनिट भनेको कुलम हुन्छ। सो 1 कुलम, टाइमको युनिट भनेको सेकेन्ड हुन्छ। So 1 coulomb by 1 second गरिदिन्छौँ। So flow of 1 coulomb charge in 1 second भनेको चाहिँ 1 एम्पियर भइहाल्यो। अब चार्ज बग्नु भनेको इलेक्ट्रोन बग्नु हो, किनभने प्रोटोन अनि न्युट्रोन भन्ने कुरा चाहिँ न्युक्लियसको भित्र हुन्छ, तिनीहरू चाहिँ फ्लो गर्न पाउँदैन। अनि इलेक्ट्रोन्सहरू चाहिँ एटमको वरपर घुमिरहेको हुन्छ, न्युक्लियसको वरपर एउटा एटममा चाहिँ। अनि त्यही भएर इलेक्ट्रोन चाहिँ फ्री हुन्छ मुभ गर्नको लागि। यदि हामीले कन्डक्टर लियो भने चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ रुम टेम्परेचरमै फ्री हुन्छ। यदि हामीले इन्सुलेटर लियो भने चाहिँ सबै इलेक्ट्रोन्सहरू चाहिँ फ्री हुँदैन। अनि हामीले यदि सेमी कन्डक्टर लियो भने चाहिँ त्यसमा के इलेक्ट्रोन्सहरू चाहिँ रुम टेम्परेचरमा फ्री हुन्छ अनि म्याक्सिमम् इलेक्ट्रोन्सहरू चाहिँ फ्री हुँदैन। तर कन्डक्टर लियो भने म्याक्सिमम् इलेक्ट्रोन्सहरू चाहिँ रुम टेम्परेचरमै फ्री हुन्छ मुभ गर्नको लागि चाहिँ। अनि सो त्यही भएर इलेक्ट्रोन्सहरू चाहिँ मुभ गरिरहेको हुन्छ। सो 1 कुलममा चाहिँ कति इलेक्ट्रोन हुन्छ, त्यतिवटा इलेक्ट्रोन बग्यो भने चाहिँ हामीले त्यसलाई 1 एम्पियर करेन्ट भन्न पाउँछ ल। सो 1 कुलममा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर हामी निकालौँ। युनिटेड मेथड लगाउने है फिजिक्समा चाहिँ म्याक्सिमम्। सो एउटा इलेक्ट्रोनको चार्ज सबैलाई याद होला I guess, यो 1.6 इन्टु 10को पावर -19 कुलाम भनेको चाहिँ यो चाहिँ एउटा इलेक्ट्रोनमा हुने चार्ज हो। एउटा इलेक्ट्रोनमा यति 1.6 10 पावर -19 कुलम बराबरको नेगेटिभ चार्ज हुन्छ इलेक्ट्रोनमा चाहिँ। प्रोटोनमा पनि यति नै पोजिटिभ चार्ज हुन्छ। सो यति कुलममा एउटा इलेक्ट्रोन पर्छ भने 1 कुलम दिनको लागि चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ हामी त्यो निकालौँ। त्यही भएर 1 कुलम भन्यो भने चाहिँ हामीले 1 डिभाइडेड बाई 1.6 इन्टु 10को पावर -19वटा इलेक्ट्रोन्सहरू गर्छौँ र यसलाई सल्भ गऱ्यो भने चाहिँ, यतिलाई सल्भ गऱ्यो भने हाम्रो 6.25 इन्टु 10को पावर 18वटा इलेक्ट्रोन्सहरू जान्छ। यो चाहिँ 1 कुलममा भयो। सो 1 कुलममा हुने इलेक्ट्रोन्सहरू भनेको चाहिँ 6.25 इन्टु 10 पावर 18वटा इलेक्ट्रोन्सहरू चाहिँ 1 कुलममा हुन्छ। त्यही भएर flow of 1 coulomb charge in 1 second भनेको 1 एम्पियर हो भने 1 कुलम चार्ज भनेको त यतिवटा इलेक्ट्रोन बग्छ। अनि त्यही भएर चाहिँ हामीले 1 एम्पियर करेन्टलाई डिफाइन गर्दाखेरि चाहिँ यसरी पनि डिफाइन गर्न पायो। फ्लो अफ हामीले भन्न पायो कि 6.25 इन्टु 10को पावर 18वटा इलेक्ट्रोन्सहरू चाहिँ इन 1 सेकेन्ड भन्न पायो हामीले। सो एउटा वायरमा चाहिँ यदि यतिवटा इलेक्ट्रोन्सहरू चाहिँ 1 सेकेन्डमा बगिरहेको छ भने त्यसले चाहिँ 1 एम्पियर करेन्ट बनाउँछ भनेर पनि हामीले भन्न पाउँछ ल। सो एउटा यो कुरा बुझ्नु पऱ्यो है करेन्टको बारेमा चाहिँ। सो तिमीहरू बुझिरहेको छ होला है। के कन्फ्युजन छ यहाँसम्म? कन्फ्युजन छ भने सोध्नु। छ कन्फ्युजन? ल, यसमा छैन भने चाहिँ यसपछि हामी डाइरेक्सनको बारेमा हेर्छौँ ल, करेन्टको डाइरेक्सनको बारेमा चाहिँ। सो करेन्टको पनि डाइरेक्सन हुन्छ ल। अघि हामीले भन्यो करेन्ट is scalar quantity, तर यसको डाइरेक्सन चाहिँ हुन्छ। करेन्ट स्केलर क्वान्टिटी भए तापनि करेन्टसँग डाइरेक्सन छ, किनभने करेन्टको जति पनि क्यालकुलेसन्सहरू हुन्छ त्यो सबै क्यालकुलेसन्सहरू चाहिँ हामीले स्केलर ल अफ एडिसन लगाएर चाहिँ हामी सल्भ गर्छौँ। हामीले भेक्टर ल चाहिँ लगाउँदैनौँ। भेक्टर लको जुन हुन्छ नि, भेक्टरको आफ्नै फर्मुलाहरू हुन्छ, त्यो चाहिँ डाइरेक्सनमा डिपेन्ड गर्छ। सो भेक्टर ल चाहिँ हामी लगाउँदैनौँ। भेक्टरको एडिसन ल अनि भेक्टरको जुन मल्टिप्लिकेसनको तरिकाहरू छ त्यो चाहिँ हामी लगाउँदैनौँ करेन्टको क्यालकुलेसन गर्नको लागि चाहिँ। सो करेन्टको डाइरेक्सन भए तापनि करेन्टलाई हामीले सल्भ गर्दाखेरि हामी स्केलर नै युज गर्छौँ, स्केलर एडिसन, स्केलर सब्ट्र्याक्सन नै युज गरिरहेको हुन्छौँ। त्यही भएर current is a scalar quantity भनेर भन्छौँ हामीले है। तर यसको डाइरेक्सन चाहिँ हुन्छ, इभन दुईवटा डाइरेक्सन हुन्छ, एउटा चाहिँ कन्भेन्सनल, अर्को चाहिँ एक्चुअल डाइरेक्सन भनेर हामीले भन्छौँ ल। सो अलिअलि म ब्याट्रीको बारेमा चर्चा गरिहाल्छु। मसँग यहाँ ब्याट्री छ, यसलाई हामीले इलेक्ट्रिक सेल भनेर भन्छौँ। तिमीहरूले हेऱ्यो होला यो ब्याट्री चाहिँ। सो ब्याट्रीको जतातिर यसरी उठेको भाग हुन्छ त्यतातिर चाहिँ हामीले पोजिटिभ भन्छौँ, अनि जतातिर चाहिँ यसरी चेप्टो भाग हुन्छ यतातिर नेगेटिभ हुन्छ ब्याट्रीमा। सो तिमीहरूले यो ब्याट्री हेऱ्यो भने चाहिँ यहाँ प्लस साइन लेखेको तिमीहरूले देखिरहेको होला, यसरी चाहिँ यहाँ प्लस साइन लेखेको अनि यहाँ चाहिँ माइनस साइन लेखेको देखिरहेको होला। सो ब्याट्रीमा चाहिँ जतातिर यसरी उठेको भाग हुन्छ त्यो प्लस हुन्छ, अर्को चेप्टो भाग भनेको चाहिँ नेगेटिभ हुन्छ ल, माइनस हुन्छ। सो मैले यहाँ अलिकति ब्याट्री बनाइदिन्छु एउटा। सो यो ब्याट्री भयो, ब्याट्री चाहिँ यस्तो टाइपको भयो। सो जतातिर अलिकति उठेको भाग छ त्यो भनेको चाहिँ पोजिटिभ इन्ड भयो, हामीले यसरी प्लस लेख्छौँ, अनि अर्को इन्डलाई चाहिँ नेगेटिभ इन्ड भन्ने कुरा भयो है। सो यो भनेको चाहिँ ब्याट्रीको पोजिटिभ इन्ड भयो, पोजिटिभ इन्ड, अनि यो भनेको चाहिँ ब्याट्रीको नेगेटिभ इन्ड भयो, नेगेटिभ इन्ड भनेर भन्छ हामीले, प्लस र माइनस चाहिँ। अनि ब्याट्रीलाई चाहिँ सर्किटमा हामीले डिनोट गर्दाखेरि हामीले यसरी डिनोट गर्छौँ, प्लसलाई चाहिँ ठुलो बनाउँछौँ अनि माइनसलाई चाहिँ सानो बनाउँछौँ। यतातिर प्लस भयो, यतातिर माइनस भयो, माइनसलाई चाहिँ हामीले सानो बनाउँछौँ अनि प्लसलाई चाहिँ ठुलो बनाउँछौँ। सो म एउटा सर्किट डायग्राम बनाइदिएँ। यहाँ चाहिँ मैले ब्याट्री लिएँ अनि त्यो ब्याट्रीलाई लगेर चाहिँ एउटा कुनै बत्तीसँग जोडिदिएको छु ल, एउटा कुनै बत्तीसँग मैले जोडिदिएको छु। यो चाहिँ एउटा बल्ब हो मानौँ, BULB bulb हो। सो ब्याट्रीलाई लगेर मैले बत्तीसँग जोडिदिएको छु भने यो जुन ब्याट्री छ यो ब्याट्रीमा चाहिँ यो नेगेटिभ इन्डतिर चाहिँ इलेक्ट्रोन बढी हुन्छ अनि पोजिटिभ इन्डतिर चाहिँ इलेक्ट्रोन कम हुन्छ र ब्याट्रीमा चाहिँ। सो यो जुन पोजिटिभ इन्ड छ यो पोजिटिभ इन्डतिर चाहिँ इलेक्ट्रोनको कमी हुन्छ, ELECTRON electron deficient हुन्छ भन्छ हामीले, DEFICIENT, इलेक्ट्रोनको चाहिँ कमी हुन्छ पोजिटिभ इन्डतिर है। अनि यो नेगेटिभ इन्डतिर चाहिँ इलेक्ट्रोन चाहिँ धेरै हुन्छ, यतातिर चाहिँ हामीले इलेक्ट्रोन रिच हुन्छ भन्छौँ हामीले चाहिँ। अनि यो जुन पोजिटिभ इन्ड छ यो पोजिटिभ इन्डको के अरे पोटेन्सियल चाहिँ हामीले हायर पोटेन्सियल भन्छौँ ल, पोजिटिभलाई चाहिँ हामीले हायर पोटेन्सियल अनि नेगेटिभलाई चाहिँ हामीले लोवर पोटेन्सियल भन्छौँ। सो पोजिटिभ भनेको चाहिँ हायर पोटेन्सियलमा भयो, POTENTIAL पोटेन्सियलमा भयो, अनि यो नेगेटिभ भनेको चाहिँ लोवर पोटेन्सियलमा भयो, लोवर POTENTIAL पोटेन्सियलमा भयो है। सो के छ भन्दाखेरि चाहिँ हामीले भन्यो कि इलेक्ट्रिसिटी बग्नु भनेको इलेक्ट्रोन बग्नु हो, यो नेगेटिभ इन्डतिर चाहिँ इलेक्ट्रोन बढी छ, त्यही भएर चाहिँ इलेक्ट्रोन वास्तवमा यसरी चाहिँ बग्छ इलेक्ट्रोन है। सो यो सर्किटमा इलेक्ट्रोन बग्दाखेरि चाहिँ नेगेटिभ इन्डतिर इलेक्ट्रोन बढी छ, सो इलेक्ट्रोन चाहिँ यसरी बगिरहेको हुन्छ इलेक्ट्रोन चाहिँ। सो यो जुन इलेक्ट्रोन बग्ने डाइरेक्सन छ negative end to positive end through the wire, so यो डाइरेक्सनलाई भन्छ हामीले एक्चुअल डाइरेक्सन अफ करेन्ट भनेर। यसलाई भन्छ हामीले ACTUAL actual DIRECTION direction of current भनेर भन्छौँ हामीले है। एक्चुअल डाइरेक्सन अफ करेन्ट भनेको कतादेखि कता हो? एक्चुअल डाइरेक्सन अफ करेन्ट भनेको चाहिँ यो नेगेटिभ इन्डदेखि पोजिटिभ इन्डतिर है, यो नेगेटिभ इन्डदेखि पोजिटिभ इन्डतिर जानु भनेको चाहिँ एक्चुअल डाइरेक्सन अफ करेन्ट भयो। तर हाम्रो बुढापाकाले सुरुमा चाहिँ यो करेन्ट डिस्कभर गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ इलेक्ट्रोन्सहरूको डिस्कभरी भएको थिएन, अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो पोजिटिभ इन्डबाट नेगेटिभ इन्डतिर चाहिँ करेन्ट बग्छ भनेर भन्नुभएको थियो, अनि अहिलेसम्म हामीले त्यसलाई नै फलो गर्दैछौँ, अनि त्यही भएर त्यसलाई भन्छौँ हामीले एक्चुअल डाइरेक्सन अफ करेन्ट भनेर चाहिँ है। So actual direction of current भनेको चाहिँ उल्टो, ठ्याक्कै उल्टो डाइरेक्सन हो, के अरे कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट भनेको चाहिँ ठ्याक्कै उल्टो of actual direction of current भयो। सो यो आई चाहिँ यदि पोजिटिभ इन्डबाट नेगेटिभ इन्डतिर बगिरहेको छ भनेर हामीले भन्यो भने त्यसलाई भन्छौँ हामीले एक्चुअल डाइरेक्सन अफ करेन्ट भनेर ल। सो यो भयो एक्चुअल डाइरेक्सन अफ करेन्ट भनेर चाहिँ, के अरे sorry conventional direction of current भनेर चाहिँ, CONVENTIONAL conventional direction of current भन्ने कुरा भयो, कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट भन्ने कुरा भयो है। So conventional direction of current भनेको चाहिँ it is just opposite to actual direction of current हो, र कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट अनुसार चाहिँ करेन्ट पोजिटिभ इन्डबाट ब्याट्रीको नेगेटिभ इन्डतिर जान्छ through the bulb, through the के अरे वायरबाट चाहिँ। सो यसरी जान्छ। सो यो भयो डाइरेक्सन अफ करेन्ट भन्ने कुरा भयो है। यो पोजिटिभ हो भनेर सम्झिने, यो चाहिँ नेगेटिभ हो, अनि जहिले पनि करेन्ट बग्दाखेरि चाहिँ यसरी बग्छ भनेर हामीले बनाउँछौँ। हामीले फलो गर्ने भनेको यसलाई हो ल, हामी यसलाई फलो गर्छौँ कन्भेन्सनल डाइरेक्सनलाई चाहिँ। तर एक्चुअलमा चाहिँ करेन्ट बग्ने भनेको इलेक्ट्रोन बग्नु हो, र इलेक्ट्रोन चाहिँ कन्भेन्सनल डाइरेक्सनको उल्टो डाइरेक्सनमा बगिरहेको हुन्छ, ब्याट्रीको नेगेटिभदेखि पोजिटिभतिर चाहिँ बगिरहेको हुन्छ करेन्टको चाहिँ। सो यो एक्चुअल डाइरेक्सन भयो, यो चाहिँ कन्भेन्सनल डाइरेक्सन भयो है करेन्टको चाहिँ। सो यो दुईवटा कुरा हुन्छ, ठिक छ। यो बुझाएको छ सबैले? ल, मैले गराउने क्लासमा क्वेसन्सहरू भनेको चाहिँ म यो लिस्ट अपडेट गरिदिन्छु ल तिमीहरूको लागि चाहिँ। आज चाहिँ यो क्वेसन गरौँ ल भन्दा यसको एन्सर के होला? अनि पहिले पहिले क्लासमा पनि गराउने गर्थेँ। म यो क्वेसनको लिस्ट चाहिँ अपडेट गरिदिन्छु ल। आज फर्स्ट क्लास 81 भएको हुनाले मैले लिस्ट अपडेट गर्नु पाएको छैन। सो पुरानै क्लासको क्वेसन गरौँ। अन्त इक्जाममा पनि सोध्ने क्वेसन एउटै हुन्छ, नयाँ क्वेसन सोध्दैन, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो मेन चाहिँ। त्यही भएर यसको एन्सर भने के हो?
कन्भेन्सन डाइरेक्सन भनेको कस्तो डाइरेक्सन बुझिरहेको छैनौ? ल हेर, डाइरेक्सन चाहिँ उल्टा के अरे दुईटा हुन्छ, एउटा चाहिँ कन्भेन्सन डाइरेक्सन अफ करेन्ट हुन्छ, अर्को चाहिँ एक्चुअल डाइरेक्सन अफ करेन्ट हुन्छ। एक्चुअल डाइरेक्सन भनेको चाहिँ ब्याट्रीको नेगेटिभ इन्डदेखि पोजिटिभ इन्डतिर जाने हो र कन्भेन्सन भनेको चाहिँ ब्याट्रीको पोजिटिभदेखि नेगेटिभ इन्डतिर जाने हो। सो एक्चुअल डाइरेक्सनको ठ्याक्कै उल्टो डाइरेक्सन भनेको चाहिँ कन्भेन्सन डाइरेक्सन हो। ल, बुढापाकाले चाहिँ यो भनिदिएको थियो, हामी त्यही मान्दै आएको छौँ। पछि गएर चाहिँ इलेक्ट्रोनको डिस्कभरी भयो अनि हामीले थाहा पायौँ कि करेन्ट चाहिँ नेगेटिभ इन्डदेखि पोजिटिभ इन्डतिर जान्छ भनेर चाहिँ, ठिक छ। इक्जाममा चाहिँ करेन्टको डाइरेक्सन सोध्यो भने हामीले के भन्नुपर्छ? कन्भेन्सनल करेन्ट अफ डाइरेक्सन भन्नुपर्ने हुन्छ है, कन्भेन्सनल करेन्ट अफ डाइरेक्सन भन्नुपर्ने हुन्छ, ठिक छ। सो इक्जाममा क्वेसन सोध्यो भने हामी यसलाई चाहिँ डिफल्ट मान्छौँ। ल, यो कन्भेन्सनल डाइरेक्सन अफ करेन्टलाई चाहिँ हामी डिफल्ट मान्छौँ है, हामी यसलाई चाहिँ फलो गर्छौँ। ल, अरू के अप्सन नम्बर सी भन्यो यसको एन्सर हो र। ल हेर है, इक्जाममा यस्तै क्वेसन्सहरू आउँछ। ल, अनि यो चाहिँ मोडल क्वेसन हो एमओईको, अनि एकदमै सिम्पल छ, त्यो सबैले कमेन्ट गर त, क्वेसन प्र्याक्टिस गर्ने हो। अब जति गरे पनि इक्जाममा नाम निकाल्ने फन्डा भनेको क्वेसन प्र्याक्टिस नै हो। म्याक्सिममले अप्सन नम्बर ए भनेको छ, एक दुईजनाले चाहिँ अप्सन नम्बर सी पनि भन्दैछ। सो हामी के लगाउँ ल, के हुन्छ भनेर। क्वेसन के छ पढ त, flow of 6.25 into 10 to the power 12 वटा इलेक्ट्रोन भन्दैछ कि 1 सेकेन्डमा गयो भने चाहिँ कति करेन्ट बनाउँछ भनेर क्वेसनले सोधेर छ, कति करेन्ट बनाउँछ भनेर चाहिँ 6.25 10 पावर 12 इलेक्ट्रोन छ है क्वेसनमा चाहिँ। सो यसले हामीले दुई तिन तरिकाबाट सोल्युसन गरिदिन्छु। ल, तिमीहरूले म्याक्सिमम् क्यालकुलेसनमा इक्जाममा क्वेसन बिगार्छौँ, सो म क्यालकुलेसन चाहिँ यसको दुई तिन तरिकाबाट गराइदिन्छु है। सो हेर, एउटा हामीले अघि भर्खर पढेको युनिटरी मेथड लगाएको हुन्छ। हामीले के पढाएको थियो भन्दाखेरि भर्खर चाहिँ कि यदि 6.25 इन्टु 10 को पावर 18 वटा इलेक्ट्रोन्सहरू भयो भने चाहिँ यसले चाहिँ 1 एम्पियरको करेन्ट दिन्छ भनेर हामीले भर्खर पढ्यौँ माथि होइन। अनि हामीलाई चाहिँ अहिले क्वेसनमा कति सोधिरहेको छ, 6.25 इन्टु 10 पावर 12 भनेर सोधिरहेको छ हामीलाई चाहिँ। सो यदि 6.25 10 पावर 18 वटा इलेक्ट्रोनले 1 एम्पियर करेन्ट बगाउँछ भने हामी युनिटरी मेथड लगाउँछौँ। एउटा ELECTRON एउटा इलेक्ट्रोन भयो भने यसले चाहिँ कति एम्पियर करेन्ट बनाउँछ भनेर हामीले युनिटरी मेथड लगाउँछौँ। सो 6.25 10 पावर 18 वटा इलेक्ट्रोन्सहरूले 1 एम्पियर बगाउँछ भने एउटा इलेक्ट्रोनले दिने करेन्ट भनेको चाहिँ एउटा इलेक्ट्रोन मात्रै बग्यो भने एक सेकेन्डमा यति इलेक्ट्रोन्स पर सेकेन्ड भन्न खोजेको है, त्यो चाहिँ पर सेकेन्डमा छ। ल, मैले त्यसलाई छुट्याएँ ल पर सेकेन्डले चाहिँ। सो यहाँ पर सेकेन्ड भन्ने छ है। सो एक सेकेन्डमा चाहिँ यति इलेक्ट्रोन बग्यो भने त्यसले 1 एम्पियर बनाउँछ, अनि एउटा इलेक्ट्रोन मात्रै यदि एक सेकेन्डमा बग्यो भने त्यसले बनाउने करेन्ट भनेको कति हुन्छ र हामी युनिटरी मेथड गर्छौँ। 1 बाई 6.25 इन्टु 10 को पावर 18 एम्पियर बनाउनु पर्यो यसले चाहिँ, ठिक छ। अनि मलाई क्वेसनले अब के दिएको छ, अब क्वेसनले चाहिँ 6.25 इन्टु 10 को पावर 12 वटा सोधिरहेको छ कि यदि यतिवटा इलेक्ट्रोन्सहरू बग्यो भने यसले कति एम्पियर बनाउँछ भनेर। सो मोर भयो भने मल्टिप्लाई गर्ने, लेस भयो भने डिभाइड गर्नुपर्छ होइन। हामीले के अरे युनिटरी मेथड गर्दाखेरि चाहिँ बडीबाट मलाई थोरै चाहिरहेको थियो, त्यही भएर मैले डिभाइड गरेँ। अब थोरैबाट मलाई धेरै चाहिरहेको छ, अब मैले मल्टिप्लाई गर्छु। सो युनिटरी मेथडमा मल्टिप्लाई गर्ने। सो 1 डिभाइडेड बाई 6.25 इन्टु 10 को पावर 18 अनि इन्टु गर्ने बल्ल 6.25 इन्टु 10 को पावर 12ले मल्टिप्लाई गर्ने, यति चाहिँ एम्पियर हुन्छ है। अब हेर, तिमीहरूले क्यालकुलेसन सिक्न खोजिरहेको थियौ, मैले के गरेँ भन्दाखेरि मैले यसलाई यहीँ सल्भ गरिनँ कि मैले यहाँ सिधै 10 पावर माइनस 18 माथि लेखेर चाहिँ अनि 1 बाई 6.25ले पनि मैले क्यालकुलेट गर्न सक्थेँ होला, तर मैले यसलाई क्यालकुलेट गर्दै गरिनँ कि। किन गरिनँ? किनभने मलाई पछि यसको भ्यालु निकाल्नु छ, त्यही भएर मैले यसको भ्यालु पुट गरेर मलाई काट्न सजिलो हुन्छ कि। मैले यसको क्यालकुलेसन गर्ने यहाँ अनि भ्यालु लेखेर अनि फेरि यहाँ पनि मल्टिप्लाई गर्नुभन्दा चाहिँ मलाई तलमाथि काट्न सजिलो हुन्छ कि। त्यही भएर फर्स्ट रुल फिजिक्समा चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ बिचमा क्यालकुलेसन नगर्ने, क्यालकुलेसन जहिले पनि इनमा गर्ने। बरु तिमीहरू भ्यालुहरू पुट गर्दै जाऊ, यदि सिम्पल सिम्पल छ काटिने बेला चाहिँ भने बिचमा क्यालकुलेसन गर्दा गर्दै काट्दै जाऊ, नत्र भने क्यालकुलेसन जहिले पनि इनमा गर्ने। इनमा यदि क्यालकुलेसन गऱ्यो भने चाहिँ तिमीहरूलाई तलमाथि काट्न धेरै सजिलो हुन्छ है। सो भ्यालुहरू पुट गर्दै जाने, अनि यदि सिम्पल सिम्पल छ भने चाहिँ बिचबिचमा काट्दै जाऊ, यदि सिम्पल सिम्पल छैन तलमाथि काट्न गाह्रो भइरहेको छ भने जहिले पनि क्यालकुलेसन लास्टमा गर्ने। भन्नाले सबै थोक भ्यालु पुट भ्यालु चाहिँ लेखिदिने। जस्तो कि मैले यहीँ क्यालकुलेसन गरिनँ, म यहाँ चाहिँ क्यालकुलेसन गर्न खोजिरहेको छु, 6.25 6.25 काटिन्छ भनेर है। सो तलमाथि 6.25 6.25 काट्यो भने चाहिँ माथि 10 को पावर 12 छ अनि तल चाहिँ 10 को पावर 18 छ। अब म्याथमेटिक्समा चाहिँ तलमाथि क्यालकुलेसन गर्न चाहिँ के हुन्छ, 10 को पावर 12 माइनस 18 गर्नु पर्यो, हामीले यसरी गर्थ्यौँ होला है। अनि यो भनेको 10 को पावर माइनस 6 भयो, यति चाहिँ एम्पियर छ, 10 पावर माइनस 6।
अनि -6लाई हामीले माइक्रो भन्छौँ होला होइन। 10 पावर -6 भनेको चाहिँ 1 माइक्रो एम्पियर भयो, माइक्रो एम्पियर। 10 पावर -6 भनेको चाहिँ माइक्रो हुन्छ। यसलाई डिनोट गर्दाखेरि चाहिँ हामीले यसरी डिनोट गर्छौँ, यो चाहिँ माइक्रोको साइन भयो, ठिक छ। सो क्वेसनमा चाहिँ माइक्रो कहाँ छ? सो माइक्रो भनेको चाहिँ यहाँ छ, यो भनेको माइक्रो हो। सो हामी अप्सन नम्बर ए टिक लगाउँछौँ है। सो यो माइक्रो हो ल, यो भनेको माइक्रो हो, 10 पावर -6। यो भनेको मिली हो, मिली भनेको 10 पावर -3 हो ल, यो बुझिहाल्छु। यो भनेको नानो हो ल, न्यानो, न्यानो भनेको 10 पावर -9 भन्न खोजेको है। सो यसरी हामीले बुझ्नुपर्ने हुन्छ ल। यो चाहिँ माइक्रोको साइन हो, यसरी माइक्रो लेखिरहेको हुन्छ 10 पावर -6 भनेर चाहिँ माइक्रो। बुझ्यो तिमीहरूले यो क्वेसन बुझ्यौ? बुझ्यो भने भन, म अगाडि बढ्छु। बुझ्यो है ल। सो यो चाहिँ मैले युनिटरी मेथडबाट गरेँ। यदि तिमीहरूले युनिटरी मेथड इक्जाममा बिर्स्यो भने how you do? त सिम्पल, मैले जसरी यो 6.25 into 10 power 18 भन्ने कन्सेप्ट चाहिँ डिराइभ गरेको थिएँ, तिमीहरूले त्यहाँबाट जाँदाखेरि पनि हुन्छ कि यतिवटा इलेक्ट्रोन भयो भने चाहिँ कति के अरे एम्पियर करेन्ट बनाउँछ भनेर चाहिँ है। सो हामीलाई थाहा छ करेन्ट भनेको चाहिँ चार्ज डिभाइडेड बाई टाइम हो भनेर चाहिँ, ठिक छ। करेन्ट भनेको चाहिँ चार्ज टाइम भयो। अनि मलाई क्वेसनले के सोधिरहेको छ भन्दाखेरि चाहिँ कति करेन्ट हुन्छ भनेर हामीलाई सोधिरहेको छ होइन। सो कति चार्ज छ भन्ने कुरा हामी हेरौँ। सो करेन्ट भनेको चाहिँ चार्ज बाई टाइम हो, अनि चार्ज भनेको चाहिँ कतिवटा इलेक्ट्रोन छ अनि एउटा इलेक्ट्रोनको चार्ज कति हो, डिभाइड बाई हामीले टाइम गर्छौँ है। सो भ्यालु पुट गरेर एन्सर निकाल्ने। मलाई नम्बर अफ इलेक्ट्रोन भनेको चाहिँ 6.25 इन्टु 10को पावर 12वटा इलेक्ट्रोन दिएको छ, अनि एउटा इलेक्ट्रोनको चार्ज भनेको चाहिँ 1.6 इन्टु 10को पावर -19 कुलम हुन्छ। अनि डिभाइडेड बाई मलाई क्वेसनले चाहिँ 1 सेकेन्डमा कति बग्छ भनेर दिएको छ, 1 सेकेन्ड भनेर। सो यसलाई सल्भ गरेर ठ्याक्कै त्यही आउँछ, 6.25 इन्टु 1.6 भनेको 10 भइहाल्यो, अनि 12बाट 19 घटायो भने -7 हुन्छ, अनि 10 इन्टु -7 गऱ्यो भने -6 पुगिहाल्छ। सो 10को पावर -6 एम्पियर आउँछ। 10 पावर -6 भनेको चाहिँ 1 माइक्रो एम्पियर भइहाल्यो। मेथड 2 भयो। सो तिमीहरूले मानौँ इक्जाममा बिर्स्यौ कि 1 एम्पियर करेन्ट भनेको चाहिँ 6.25 इन्टु 10 पावर 18 वटा इलेक्ट्रोन हो भनेर बिर्स्यौ त्यो कुरा चाहिँ। तर तिमीहरूले एटलिस्ट इलेक्ट्रोनको चार्ज त बिर्सिँदैनौ नि कि एउटा इलेक्ट्रोनमा हुने चार्ज भनेको चाहिँ 1.6 10 पावर -19 कुलम हुन्छ भनेर त्यो त बिर्सिँदैनौ। अनि टोटल चार्ज भनेको चाहिँ एउटा इलेक्ट्रोनमा कति चार्ज छ अनि एन भनेको चाहिँ कतिवटा इलेक्ट्रोन दिएको छ। सो टोटल चार्ज भनेको चाहिँ एनई हुन्छ, ठिक है। एन भनेको नम्बर अफ इलेक्ट्रोन अनि ई भनेको चाहिँ एउटा इलेक्ट्रोनमा कति चार्ज छ। सो टोटल चार्ज भनेको चाहिँ एन टाइम्स ई भइहाल्यो। सो यति इलेक्ट्रोन छ, यति चार्ज एउटा इलेक्ट्रोनमा छ, मल्टिप्लाई गर्यो भने टोटल चार्ज भन्ने कुरा आउँछ। अनि total charge by total time भनेको टोटल करेन्ट हो, भइहाल्यो सिम्पल। सो तिमीहरूले यसरी गर्दाखेरि पनि हुन्छ है। सो सिम्पल टाइपको छ ल, जसरी लगाए पनि हुन्छ। यो चाहिँ युनिटरी मेथडबाट गरे पनि भयो अथवा यसरी फर्मुलाबाट गर्दाखेरि पनि भइहाल्यो। यो कुराहरू बुझ्नुपर्ने हुन्छ ल। सो अब तिमीहरूले बुझ्यो होला है। अब हामी अलिकति अगाडि बढौँ ल। सो र मैले के भन्दैछु भन्दाखेरि यो जुन इलेक्ट्रिसिटी कन्डक्ट गर्ने काम हुन्छ त्यो काम चाहिँ इलेक्ट्रोन्सहरूले गरिरहेको छ भनेर मैले अघिदेखि भनिरहेको छु। मैले इलेक्ट्रोन मात्रै किन भनिरहेको छु, किनभने अरू पनि कुराहरू हुन्छ डिफ्रेन्ट ठाउँमा। जस्तो कि तिमीहरूले सेमी कन्डक्टर भन्यो भने सेमी कन्डक्टरमा इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको इलेक्ट्रोनले मात्रै होइन, त्यहाँ चाहिँ जुन ठाउँमा इलेक्ट्रोन हुँदैन त्यसलाई हामीले होल भन्छौँ। सो होल भन्ने कुराले पनि इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको हुन्छ, इलेक्ट्रोन अनि होल भन्ने कुराले पनि है। सो दुवै थोक मिलेर चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ सेमी कन्डक्टरमा चाहिँ। अनि त्यही भएर डिफ्रेन्ट सब्सटेन्सेसहरूमा चाहिँ डिफ्रेन्ट कुराहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ ल। जस्तो कि मैले कन्डक्टर भन्यो भने कन्डक्टरमा इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको इलेक्ट्रोन हो कि। कन्डक्टर भनेको चाहिँ हाम्रो यो के अरे आइरनहरू भयो, आइरनको रड, अल्मुनियमको रडहरू भयो, यिनीहरू भनेको चाहिँ कन्डक्टर हो। सो कन्डक्टरमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको चाहिँ इलेक्ट्रोन्सहरू भयो। तर सेमी कन्डक्टरमा गयो भने त्यहाँ चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि चाहिँ इलेक्ट्रोन्स अनि होल्सहरू भन्ने कुरा हुन्छ, त्यो चाहिँ छुट्टै कुरा भयो। इलेक्ट्रोन भयो अनि एउटा होल भन्ने कुरा हुन्छ। होल भनेको चाहिँ जहाँ इलेक्ट्रोन छैन त्यसलाई हामीले होल भन्छौँ। च्याप्टर नै छ 3 मार्क्सको लागि चाहिँ। सो त्यहाँ हामी डिटेलमा पढाउँछौँ तिमीहरूलाई चाहिँ कि सेमी कन्डक्टरमा इलेक्ट्रिसिटी कसले कसरी कन्डक्ट गर्छ भनेर। तर सेमी कन्डक्टरमा इलेक्ट्रिसिटी कन्डक्ट गर्ने इलेक्ट्रोन मात्रै हुँदैन, त्यहाँ होल भन्ने एउटा कन्सेप्ट आउँछ। त्यस्तै इलेक्ट्रोलाइट्सहरू हुन्छ। इलेक्ट्रोलाइट्सहरूमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि इलेक्ट्रोन्सहरू जाँदैन क्या, किनभने इलेक्ट्रोलाइट हुन्छ। जस्तो कि तिमीहरूले गोल्ड प्लेटिङ, कपर प्लेटिङ गर्दाखेरि चाहिँ के अरे जुन कन्सेप्ट्सहरू पढिरहेको हुन्छौँ अनि त्यो कन्सेप्ट्सहरूमा चाहिँ तिमीहरूले पढ्यो होला, के अरे इलेक्ट्रिसिटी कन्डक्ट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आयन्सहरू कुद्छ कि, पोजिटिभ आयन्सहरू चाहिँ के अरे कटायन्स भन्छ हामीले होइन, पोजिटिभ आयन्सहरूलाई चाहिँ त्यो चाहिँ नेगेटिभ के अरे इलेक्ट्रोडतिर भन्नाले क्याथोडतिर एट्र्याक्टेड हुन्छ।
सो पोजिटिभ आयन्सहरू चाहिँ क्याथोडतिर गएर एट्र्याक्ट हुन्छ अनि नेगेटिभ आयन्सहरू चाहिँ एनोडतिर एट्र्याक्टेड हुन्छ। सो त्यहाँ चाहिँ आयन्सहरू मुभ गरिरहेको हुन्छ क्या इलेक्ट्रिसिटीमा चाहिँ। इलेक्ट्रिसिटी कन्डक्ट भइरहेको हुन्छ तर आयन्सहरूले कन्डक्ट गरिरहेको हुन्छ, केटायन्स र एनायन्सहरूले चाहिँ, पोजिटिभ र नेगेटिभ आयन्सहरूले चाहिँ है। सो त्यस्तै डिफ्रेन्ट सब्सटेन्सेसहरूमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्ने कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ ल है। सो त्यो कुरा चाहिँ म अहिले एकछिनमा लेखाउँछु। यहाँ म्यासेज गरेको छ कि मल्टिप्लाई कसरी गर्यो भनेर चाहिँ सिकाइदिनुको लागि है। सो इक्जाममा तिमीहरूले मल्टिप्लिकेसन नै तिमीहरूले सिक्नु पऱ्यो क्या, ठ्याक्कै तिमीहरूले क्यालकुलेसन धेरैले बिगारेको थियौ। सो म यो क्यालकुलेसन चाहिँ फेरि डिटेलमा गराउँछु ल, ताकि तिमीहरू इक्जाममा कन्फ्युजन होस् भन्नको लागि। सो तिमीहरूले यो कुरा चाहिँ बुझ्यो, फर्मुला लाउनु त सक्नु पऱ्यो सुरुमा। करेन्ट भनेको चार्ज बाई टाइम हो, अनि टोटल चार्ज भनेको चाहिँ एउटा इलेक्ट्रोनको चार्ज कति हो र नम्बर अफ इलेक्ट्रोन कति हो, त्यो भनेको टोटल चार्ज हुन्छ। सो क्यू भनेको एनई हुन्छ। यो फर्मुला हामी इलेक्ट्रोस्ट्याटिक पढ्दाखेरि पनि त्यहाँ डिटेलमा डिस्कसन गर्छौँ। क्वान्टाइजेसन अफ चार्ज भन्ने हामी एउटा कन्सेप्ट पढ्छौँ, अनि त्यो कन्सेप्ट अन्तर्गत चाहिँ Q is equal to NE भन्ने कुरा हामी फेरि डिस्कस गर्छौँ। तर जे होस्, टोटल चार्ज भनेको चाहिँ एउटा इलेक्ट्रोनको चार्ज कति हो अनि नम्बर अफ इलेक्ट्रोन कति छ, total number of electron. So दुवैलाई मल्टिप्लाई गऱ्यो भने टोटल चार्ज भन्ने कुरा आउँछ। सो हामीले भ्यालु पुट गऱ्यौँ। क्वेसनमा चाहिँ नम्बर अफ इलेक्ट्रोन यति दिएको थियो हामीलाई होइन, हामीलाई क्वेसनमा चाहिँ करेन्ट निकाल भन्दैछ, करेन्ट कति हुन्छ भन्दा चाहिँ टाइम चाहिँ 1 सेकेन्ड दिएको छ अनि यति एउटा इलेक्ट्रोन भनेर दिएको छ। त्यही भएर चाहिँ मैले इलेक्ट्रोनको भ्यालु पुट गरेँ, एउटा इलेक्ट्रोनको चार्ज भनेको यति थियो भनेर पुट गरेँ, टाइम 1 सेकेन्ड भयो होइन। सो यसलाई क्यालकुलेसन कसरी गर्ने है, हेर। सो 6.25 इन्टु 1.6 सुरुमा गर्नु पऱ्यो। यो न्युमेरिकल भ्यालुलाई न्युमेरिकलसँग, पावरलाई पावरसँग मल्टिप्लाई गर्ने ल। सो 6.25 इन्टु 1.6 सुरुमा गर्ने है। म अलिक डिटेलमा क्यालकुलेसन चाहिँ गर्छु। 6.25 इन्टु 1.6 चाहिँ एकतिर गर्ने, अनि अर्कोतिर बल्ल गएर चाहिँ के अरे न्युमेरिकल्सहरू के अरे 10को पावरवाला कुराहरू क्यालकुलेट गर्ने। त्यो त मैले यसरी सेग्रिगेट गर्नु पऱ्यो सुरुमा चाहिँ है। अन्त त्यसपछि 6.25 इन्टु 1.6 कति हुन्छ त, कति हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई हेर्दाखेरि नै लाग्छ होला, यहाँ 6 छ, यहाँ 1.6 छ। सो 1.6 भनेको चाहिँ 2 पनि होइन, 1 पनि होइन। सो 6लाई 1ले मल्टिप्लाई गर्यो भने 6 हुन्छ, अनि 6लाई 2ले मल्टिप्लाई गर्यो भने 12 पुगिहाल्छ। तर 1.6 छ भनेपछि त्यो 6 र 12को बिचमा काहीँ न काहीँ होला। अनि अप्सन हेरिहाल्ने कि, अनि अप्सन हेर्दाखेरि के छ हेर त, अप्सनमा चाहिँ सबै 1 micro ampere, 1 milli ampere, 1 1 मात्रै छ कि, भनेर अगाडिको भ्यालु अप्सनमा 1 नै चाहिरहेको छ कि होइन। अप्सन हेर्दा सबै ठाउँमा के छ, 1 नै छ। सो मैले 1 भनेको चाहिँ कि त 1 होला, कि त 10 होला, कि त 100 होला होइन, त्यस्तो रेन्ज हुन्छ नि त। 1 भनेको 1 हो, कि त 1 होला, कि त 10 होला, कि त 100को 1 होला। सो अगाडिमा मलाई 1 मात्रै चाहिरहेको छ कि, भन्नाले मैले अब जबरजस्ती के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि मैले 6.25लाई 1.6लाई मल्टिप्लाई गरेँ भने अब मलाई 1 वाला भ्यालु चाहिरहेको छ, 1 त पक्का हुँदैन, 100 पनि हुँदैन। 6.25लाई 1.6लाई मल्टिप्लाई 100 पनि पुग्दैन। सो बेस्ट पोसिबल एक्सपान्सन के हुन्छ, 10 हुन्छ। सो मैले यसलाई क्यालकुलेट नगरिकन 10 भनिदिन्छु कि यसलाई चाहिँ। हामी इक्जाममा यसरी क्यालकुलेट, हामीसँग टाइम हुँदैन, यसलाई सिधै 10 भनिदिने मैले। किन? किनभने मैले माथि अप्सन हेरिसकेँ, अप्सनमा चाहिँ अगाडिमा 1 1 मात्रै छ कि अप्सनमा चाहिँ 2 पनि छैन, 3 पनि छैन, 4 पनि छैन। सो मैले के गरेँ, मैले सिम्पल 6.25 इन्टु 1.6 भनेको 10 भनिहालेँ मैले। अथवा तिमीहरूले यसरी मल्टिप्लाई पनि गर्न सक्छौ, 6.25 इन्टु 1.6 भनेर मल्टिप्लाई गर, यसरी मल्टिप्लाई गर भने तर टाइम लागिहाल्छ। त्यही भएर मल्टिप्लाई कसरी गर्ने, जहिले पनि नियरेस्ट नियरेस्ट मल्टिप्लाई गर्ने कि फिजिक्समा चाहिँ हामीसँग टाइम त हुँदैन, त्यही भएर नियरेस्ट मल्टिप्लाई गर्ने। 6.25लाई 6 मानिदिने, 1.6लाई चाहिँ 1.5 मानेर मल्टिप्लाई गर्दा भयो, अथवा 2 मानेर मल्टिप्लाई गर्दाखेरि पनि भयो। 6 2 जा 12 भयो, अनि 12लाई हामीले 10 बुझ्दा भयो। त्यही भएर अप्सनमा 12 भन्ने कुरा छैन है। सो यसरी चाहिँ बुझ्नु पऱ्यो ल। 6लाई 1.5लाई मल्टिप्लाई गऱ्यो भने 6 भइहाल्यो, 0.5 भनेको 3 भइहाल्यो, 6 प्लस 3 भनेको 9 भइहाल्यो। सो 9 भनेको नियरली 10 जति हुन्छ। सो हामीले जसरी मल्टिप्लाई गर्दा पनि 10 नै आउँछ यसको चाहिँ। हामी क्यालकुलेट गरे पनि अथवा सिम्पली नियरेस्ट भ्यालुमा लाने ल। 6.25लाई 6 बुझ्ने, 1.6लाई चाहिँ 2 बुझ्दा भयो, 6 2 जा 12 भयो। तर हामीले यहाँ धेरै बुझाएको थियौँ, त्यही भएर अलिकति कम गरेर 10 बुझ्ने एन्सर। सो इक्जाममा यसरी सल्भ गर्ने ल। सो यसलाई मैले 10 माने, अनि बाँकी यो क्यालकुलेसन गर्ने तिमीहरूले सक्छौ होला है। 10को पावरमा भयो भने चाहिँ के गर्ने भने, सो मल्टिप्लाई 10को पावर 12 छ भने अनि माइनस 19 हामीले एड गर्छौँ होइन मल्टिप्लाई गर्दाखेरि पावर, र सल्भ गर्दाखेरि 10 इन्टु 10को पावर माइनस 7 भयो, अनि सल्भ गर्दाखेरि 10 पावर माइनस 6 आएको। ल, अब तिमीहरूले बुझ्यो होला है क्यालकुलेसन चाहिँ। सो इक्जाममा यसरी गर्नु ल, सेग्रिगेट गर्ने, पावरवालालाई एक ठाउँमा राख्ने अनि सल्भ गर्ने, अनि बाँकी भ्यालुलाई एक ठाउँमा राख्ने अनि सल्भ गर्ने, अनि मल्टिप्लाई गर्दाखेरि नियरेस्ट नियरेस्ट भ्यालु बनाएर मल्टिप्लाई गर्ने। Whole physics will be simple है क्यालकुलेसन्सहरू चाहिँ। ल, केही क्वेसन्सहरू भयो भने राख्नु ल, म एक थोक चाहिँ अहिले आज देखाइदिन्छु एटलिस्ट। सो हामी एक थोक चाहिँ हेरौँ कि इलेक्ट्रिसिटी कन्डक्सन चाहिँ, इलेक्ट्रिकल कन्डक्सन चाहिँ के कारणले हुन्छ, कुन सब्सट्यान्स भनेर है। सो त्यो एउटा कन्सेप्ट हेरिहालौँ। Electrical conduction is due to drift of भन्छौँ हामीले है। ड्रिफ्ट अफ, ड्रिफ्ट भनेको मुभमेन्ट भन्न खोजेको ल, due to movement of मुभमेन्ट अफ अब डिफ्रेन्ट सब्सटेन्समा चाहिँ डिफ्रेन्ट कुराहरू हुन्छ, त्यो मैले पोइन्ट अफ पोइन्ट लेखाइदिन्छु। यदि मैले कन्डक्टर भन्यो भने चाहिँ कन्डक्टरमा इलेक्ट्रिसिटी केले गर्दाखेरि मुभ गर्छ त? कन्डक्टरमा इलेक्ट्रिसिटी क्यारी गर्ने के हो? What is the charge carrier भन्छ इक्जाममा है। So due to drift of भनौँ अर चार्ज क्यारियर्स भनेर भनिदिनु। कन्डक्टरलाई यसरी हाल्नु, यतातिर चाहिँ म सब्सटेन्स हालिदिन्छु, यतातिर चाहिँ चार्ज क्यारियर्सहरू हालिदिन्छु ल। उनीहरूले चार्ज अथवा इलेक्ट्रिसिटी चाहिँ कसले क्यारी गर्छ भनेर है। सो यदि मैले कन्डक्टर भन्यो भने कन्डक्टरमा इलेक्ट्रिसिटी क्यारी गर्ने काम भनेको चाहिँ इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोलाइट भन्यो भने इलेक्ट्रोलाइटमा इलेक्ट्रिसिटी क्यारी गर्ने काम भनेको चाहिँ आयन्सहरूको हुन्छ होइन। इलेक्ट्रोलाइटमा चाहिँ पोजिटिभ एन्ड नेगेटिभ आयन्सहरूको हुन्छ। सो पोजिटिभ एन्ड नेगेटिभ आयन्सहरू भन्ने मैले इलेक्ट्रोलाइटमा चाहिँ। अनि थर्ड नम्बर मैले सेमी कन्डक्टर लेखाएँ। कसले क्यारी गर्छ सेमी कन्डक्टरमा चाहिँ? कमेन्ट गर्दा। सेमी कन्डक्टरमा इलेक्ट्रिसिटी क्यारी गर्ने चाहिँ कसले हो? सेमी कन्डक्टरमा चाहिँ इलेक्ट्रिसिटी के कुराले क्यारी गर्छ सेमी कन्डक्टरमा चाहिँ? कमेन्ट गर, कमेन्ट गर। सेमी कन्डक्टरमा चाहिँ इलेक्ट्रिसिटी केले क्यारी गर्छ? इलेक्ट्रोन्स एन्ड होल्सले गर्छ होइन ल। इलेक्ट्रोन्स एन्ड होल्सहरू मिलेर गर्छ है। होल भनेको हो, त्यसको कन्सेप्ट चाहिँ हामी त्यहाँ दिन्छौँ। खाली ठाउँ जहाँ चाहिँ इलेक्ट्रोन हुँदैन त्यसलाई हामीले होल भन्छौँ। त्यो भएर चाहिँ त्यो च्याप्टरमा चाहिँ हामी देखाउँछौँ ल, के अरे सेमी कन्डक्टर च्याप्टरमा चाहिँ। त्यस्तै डिस्चार्ज ट्युबहरू पनि हुन्छ, तिमीहरूले मोडर्न फिजिक्समा गएर पढ्छौँ। डिस्चार्ज ट्युबमा चाहिँ इलेक्ट्रिसिटी कसले क्यारी गर्छ? डिस्चार्ज ट्युबमा चाहिँ इलेक्ट्रिसिटी क्यारी गर्ने काम कसले गर्छ? डिस्चार्ज ट्युबमा कसले गर्छ? इलेक्ट्रोन्स अनि के हुन्छ? इलेक्ट्रोन्स एन्ड के हुन्छ? इलेक्ट्रोन्स एन्ड के हुन्छ? इलेक्ट्रोन मात्रै हुँदैन है, इलेक्ट्रोन्स एन्ड के हुन्छ? आयन्सहरू हुन्छ। इलेक्ट्रोन्स एन्ड आयन्सहरू हुन्छ। हामी यति कुरा गर्छौँ ल। डिस्चार्ज ट्युबमा चाहिँ यिनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको हुन्छ है। ल, सो यति छ कन्सेप्टहरू चाहिँ। ल, यति कुरा बुझौँ अनि हामी अरू कुराहरू पनि छ कन्सेप्ट बुझ्नुपर्ने, तर आज हामी यति नै राख्छौँ ल, किनभने अलिक बेलुका भइसकेको छ। सो हामी चाहिँ के अरे फर्दर अरू क्लासेसहरूमा चाहिँ अहिले म समराइज गरिदिन्छु अहिले पढेको कुराहरू चाहिँ। अनि फर्दर क्लासेसहरूमा चाहिँ हामी यो च्याप्टरलाई कन्टिन्यू गर्नेछौँ। ड्रिफ्ट भेलोसिटी भयो, मोबिलिटी भयो, त्यो कुराहरू हामी डिस्कस गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ फर्दर क्लासमा डिस्कस गरौँ, ठिक छ। डिस्चार्ज ट्युब भनेको चाहिँ एउटा ट्युब हुन्छ जुन ट्युबमा चाहिँ दुईवटा इलेक्ट्रोड्सहरू हालेको हुन्छ। अनि इलेक्ट्रोड्सहरूमा यदि हामीले इलेक्ट्रिसिटी बगायो भने चाहिँ त्यो ट्युबभित्र पनि इलेक्ट्रिसिटी बग्छ। त्यो ट्युबको जुन आयन्सहरू के जुन ट्युबभित्र जुन एयर हुन्छ, ग्यास हुन्छ, त्यो ग्यास चाहिँ आयोनाइज भइहाल्छ। अनि आयोनाइज भयो भने त्यो आयन बनिहाल्छ ग्यास चाहिँ। सो आयनले पनि इलेक्ट्रिसिटी कन्डक्ट गर्छ अनि त्यहाँ चाहिँ केही इलेक्ट्रोन्सहरू पनि हुन्छ जसले इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको हुन्छ ल। सो त्यसलाई भन्छ हामीले डिस्चार्ज ट्युब भनेर। तिमीहरूले डिटेलमा चाहिँ मोडर्न फिजिक्समा पढ्छौ ल डिस्चार्ज ट्युबको बारेमा चाहिँ कन्सेप्ट। अर्को इन्सुलेटरमा चार्ज क्यारियर। इन्सुलेटरमा चार्ज क्यारियर के हुन्छ कमेन्ट गर्दा कसैले? What is the charge carrier in insulator? अब तिम्रो क्वेसन छ भने क्वेसन राख है, म क्वेसन सल्भ गराउँछु, के अरे सल्भ गर्छु। इन्सुलेटरमा चार्ज क्यारियर कसले गर्नु पऱ्यो भने मैले इन्सुलेटर लेखाएँ अन्त इन्सुलेटरमा चार्ज क्यारियर के हुन्छ? 5 नम्बर लेखाइदिन्छु। इन्सुलेटर भनेर भन्दा के हुनु पऱ्यो? नो चार्ज क्यारियर है। इन्सुलेटरले इलेक्ट्रिसिटी कन्डक्टै गर्दैन, त्यही भएर त्यसको नाम इन्सुलेटर पढायो। इन्सुलेटर भनेको those substance which does not carry electricity and heat. Heat र इलेक्ट्रिसिटीको कन्सेप्ट लगभग सिमिलर हुन्छ ल, त्यही भएर does not carry electricity and heat, त्यसलाई भन्छ हामीले इन्सुलेटर भन्छ। इन्सुलेटरले इलेक्ट्रिसिटी नै क्यारी गर्दैन, चार्ज क्यारी किन हुनु पऱ्यो होइन? सो इलेक्ट्रिसिटी त्यसले क्यारी गर्दैन है। सो एउटा भ्यालेन्स बोन्ड भन्ने कन्सेप्ट हुन्छ जुन चाहिँ सेमी कन्डक्टर पढ्दाखेरि हामी डिटेलमा भन्छौँ। अनि त्यहाँ चाहिँ एउटा बोन्ड क्रस गर्नुपर्ने हुन्छ कि इलेक्ट्रोनले चाहिँ, अनि बल्ल त्यो फ्री हुन्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि चाहिँ। सो त्यो एनर्जी ग्याप चाहिँ यदि हामीले कन्डक्टरमा हेऱ्यो भने एकदमै कम हुन्छ, इन्सुलेटर के अरे सेमी कन्डक्टरमा चाहिँ बिचमा हुन्छ र इन्सुलेटरमा चाहिँ धेरै ग्याप हुन्छ कि, त्यही भएर इलेक्ट्रोन्सहरू चाहिँ जम्प गर्न पाउँदैन होइन। त्यो उसमा चाहिँ ब्यान्ड जुन हुन्छ नि एनर्जी ब्यान्ड, त्यहाँ चाहिँ जम्प गर्न पाउँदैन, कन्डक्सन ब्यान्डमा जान पाउँदैन। अनि त्यही भएर इन्सुलेटरले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन भन्नु खोजेको है। सो त्यो एउटा कन्सेप्ट हो। वास्तवमा चाहिँ इन्सुलेटर्सहरूको जुन इलेक्ट्रोन हुन्छ त्यो चाहिँ टाइटली बाउन्ड भएको हुन्छ न्युक्लियससँग, अनि न्युक्लियससँग टाइटली बाउन्ड भयो भने चाहिँ न्युक्लियसले त्यो इलेक्ट्रोनलाई फ्री नै छोड्दैन कि। तर यदि हामीले कन्डक्टर्सहरूको चर्चा गऱ्यौँ भने जस्तो कि आइरन वायर भयो, अल्मुनियम वायर भयो, तिनीहरूको जुन इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोन्सहरू चाहिँ लुजली बाउन्ड हुन्छ आफ्नो न्युक्लियससँग, अनि म्याक्सिमम इलेक्ट्रोन्सहरू चाहिँ फ्री हुन्छ रुम टेम्परेचरमै। रुम टेम्परेचर भनेको जुन हाम्रो रुमको जुन के अरे ऊ छ, के अरे टेम्परेचर छ, त्यो टेम्परेचरमा नै के अरे इलेक्ट्रोन्सहरू चाहिँ त्यो के अरे एटमलाई छोडेर बाहिर पुगिसकेका हुन्छ। सो त्यो कन्सेप्ट हुन्छ एउटा, अनि त्यही कन्सेप्ट अनुसार चाहिँ इन्सुलेटर्सहरूले इलेक्ट्रिसिटी क्यारी गर्दैन भन्ने हामीले भन्ने गर्छौँ। ल ठिक छ, अरू छ केही क्वेसन्सहरू चाहिँ? ल यो च्याप्टर कम्प्लिट गर्न कति टाइम लाग्छ? हामी कम्प्लिट गर्छौँ है, ठिक है, ठिक छ। सो मजाले अहिलेसम्म तिमीहरूसँग मजाले टाइम छ, हामी मजाले टाइम लगाएर कम्प्लिट गर्छौँ। तिमीहरू चाहिँ के अरे क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो ल, क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। सो नाम निकाल्ने तरिका भनेको चाहिँ प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस नै हो। जति धेरै प्र्याक्टिस गर्छौ त्यति धेरै तिमीहरूको प्रोबेबिलिटी हुन्छ नाम निकाल्ने। अनि अर्को भनेको चाहिँ यो जुन स्याटरडेको जुन इक्जाम्सहरू हुन्छ त्यो इक्जाम्सहरू चाहिँ एउटा पनि मिस नगर्नु है, starting from the first day. So आउने जुन आज कति सन्डे होला, के अरे आज स्याटरडे हो, कुन डे हो थाहा भएन मलाई। सो जुन हाम्रो के अरे आज सन्डे हो, कमिङ स्याटरडेको जुन फेरि इक्जाम छ, इक्जाम चाहिँ सुरुबाटै प्र्याक्टिस गर्नु है।
त्यसले चाहिँ धेरै उ गर्छ, के अरे टाइम चाहिँ तिमीहरूलाई धेरै चाहिँ उ गर्छ। के अरे सुरुबाटै तिमीहरूले प्र्याक्टिस गऱ्यो भने चाहिँ, अनि अघिदेखि नै भने प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस हो। अनि सुरुबाट चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। सो स्याटरडेको exam never, you are not gonna miss any exam चाहिँ, कुनै पनि इक्जाम मिस नगर्नु। अनि इक्जाम दिइसकेपछि के अरे त्यो जुन इक्जामको क्वेसन हुन्छ, त्यो क्वेसन चाहिँ लिनु अनि क्वेसन चाहिँ राख्नु सधैँ। त्यो क्वेसनमा चाहिँ जे जे क्वेसन तिमीहरूले मिस्टेक गरेको छौ, अभियसली मिस्टेक गर्छौ नै। सो यदि 200 मार्क्स, फुल 200 मार्क्सको क्वेसन हुन्छ, त्यहाँ चाहिँ 100 मार्क तिमीहरूले ल्यायो भने बाँकी 100 मार्कको तिमीहरू क्वेसन मिस्टेक भयो। सो क्वेसन्सहरू जुन जुन मिस्टेक भएको छ, त्यसलाई सर्कल गरेर राख्नु, ठिक छ? अनि प्रत्येक च्याप्टरलाई सोध्ने, के अरे प्रत्येक फ्याकल्टीलाई सोध्ने है। अनि तिमीहरूको आफ्नो हामी तिन चार यो अहिले 5-6 दिनमा चाहिँ सबै फ्याकल्टी इन्ट्रोड्युस गरिदिन्छ, कसले के के च्याप्टर पढाउँछ भनेर चाहिँ। सो त्यो फ्याकल्टीहरूलाई सोध्ने, के अरे त्यो दाइ दिदीहरूलाई चाहिँ कि कसरी क्वेसन्सहरू सल्भ गर्ने भनेर चाहिँ। अनि सुरुदेखि नै प्र्याक्टिस गर्नु पऱ्यो। त्यो इक्जाम चाहिँ एउटा पनि मिस